नमस्ते तपाई सबैजनालाई। आज हामी शिक्षक सेवा आयोग मावि, निमावि र प्राविको प्रथम पत्रको इक्जाममा एकाई 1 को शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट सोध्न सकिने र विगत समयमा सोधिएका सम्पूर्ण प्रश्नहरू यस भिडियोमा समेटिएका छौँ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न हेर्नुहोला। यो हेरेपछि तपाईको शिक्षा सम्बन्धी आधारभूत ज्ञान पूर्ण रूपले कम्प्लिट हुन्छ। त्यसकारण कुनै पनि प्रश्न नछाड्नुहोला। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजको हाम्रो पहिलो प्रश्न के रहेको छ भने शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु हो। यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ? एमा रहेको छ वास्तविक अर्थ, बीमा रहेको छ सङ्कुचित अर्थ, सीमा रहेको छ व्यापक अर्थ अनि डीमा रहेको छ विश्लेषणात्मक अर्थ। भने शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु हो। यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ भने कुन अर्थ अन्तर्गत पर्छ होला? यो शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु हो। यो कुन अर्थ अन्तर्गत पर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, वास्तविक अर्थ। वास्तविक अर्थ अन्तर्गत पर्छ। शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु हो, यो वास्तविक अर्थ अन्तर्गत पर्छ। अब हामी प्रश्न नम्बर 2 हेरौँ। 2 नम्बर प्रश्नमा के दिएको छ भने एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। यो कसको भनाइ हो? एमा रहेको छ कुम्बस, बीमा रहेको छ सुकरात, सीमा रहेको छ अरस्तु अनि अप्सन डीमा दिएको छ कमेनियस। भने एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। यो कसको भनाइ हो भने कसको भनाइ होला? एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। के हुन सक्छ होला यसको सही उत्तर हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, कमेनियस। कमेनियस हो। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। यो कसको भनाइ हो भने कमेनियसको भनाइ हो। अब हामी प्रश्न नम्बर 3 हेरौँ। 3 नम्बर प्रश्नमा के दिएको छ भने पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ? अप्सन एमा दिएको छ शाब्दिक अर्थ, अप्सन बीमा रहेको छ सङ्कुचित अर्थ, सीमा दिएको छ व्यापक अर्थ अनि डीमा रहेको छ विश्लेषणात्मक अर्थ। भने पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ भने के हुन्छ यसको सही उत्तर? पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, सङ्कुचित अर्थ अन्तर्गत पर्छ। पुस्तकीय ज्ञान शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत पर्छ। अब हामी प्रश्न नम्बर 4 हेरौँ। 4 नम्बर प्रश्नमा के रहेको छ भने शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? अप्सन ए रहेको छ औपचारिक शिक्षा, बीमा रहेको छ जीवन पर्यन्त शिक्षा, सीमा रहेको छ जीवन उपयोगी ज्ञान अनि अप्सन डीमा रहेको छ अनौपचारिक शिक्षा। भने शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्छ भने कुन पर्छ शिक्षाको सङ्कुचित अर्थभित्र? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, औपचारिक शिक्षा हो। शिक्षाको सङ्कुचित अर्थभित्र औपचारिक शिक्षा पर्दछ। अब हामी प्रश्न नम्बर 5 हेरौँ। 5 नम्बर प्रश्नमा के दिएको छ भने एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? एमा दिएको छ एजुकेटम, बीमा रहेको छ एजुकेसनल, सीमा दिएको छ एजुकेटम अनि डीमा रहेको छ एजुकेट। भने एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ भने कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ एजुकेसन शब्द ल्याटिन भाषाको? यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, एजुकेटम हुन्छ। एजुकेसन शब्द ल्याटिन भाषाको एजुकेटम शब्दबाट उत्पत्ति भएको मानिन्छ। अब हामी प्रश्न नम्बर 6 हेरौँ। 6 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो। यो भनाइ कसको हो? अप्सन ए अरस्तु, बीमा रहेको छ गेटे, सीमा रहेको छ प्लेटो अनि डीमा रहेको छ रुसो। भने यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, अरस्तु। अरस्तुको भनाइ हो यो। शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो। यो कसको भनाइ हो भने अरस्तुको भनाइ हो।
अब हामी प्रश्न नम्बर 7 मा लागौँ। 7 नम्बर प्रश्नमा के दिएको छ भने बानीहरूको निर्माण नै शिक्षा हो, यो कसको भनाइ हो? कमा रहेको छ कुम्बस, खमा रहेको छ रुसो, गमा रहेको छ अरस्तु अनि अप्सन घमा रहेको छ कमेनियस। भने बानीहरूको निर्माण नै शिक्षा हो, यो कसको भनाइ हो भने यसको राइट एन्सर हाम्रो अप्सन ख हुन्छ, रुसो। रुसोको भनाइ हो। बानीहरूको निर्माण नै शिक्षा हो, यो रुसोको भनाइ हो। अब हामी प्रश्न नम्बर 9 तर्फ लागौँ। 9 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षा एक विमुखी प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्ने भनाइ कसको हो? अप्सन क जोन डिबे, अप्सन ख जेई एडम्स, अप्सन ग प्लेटो, अप्सन घ रहेको छ कमेनियस। भने शिक्षा एक विमुखी प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्ने भनाइ कसको हो भने यसको राइट एन्सर अप्सन ख हुन्छ, जेई एडम्स हुन्छ। शिक्षा एक विमुखी प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्ने भनाइ जेई एडम्सको भनाइ हो यो। अब हामी प्रश्न नम्बर 10 मा लागौँ। 10 नम्बर प्रश्नमा के सोधिएको छ भने शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु नै शिक्षा हो, यो कसको भनाइ हो? कमा रहेको छ जोन डिबे, खमा रहेको छ जोन लक, गमा रहेको छ फ्रोबेल अनि अप्सन घमा रहेको छ गान्धी। भने शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु नै शिक्षा हो, यो कसको भनाइ हो भने यसको राइट एन्सर अप्सन घ नै हुन्छ, गान्धी। गान्धीको भनाइ हो यो। शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु नै शिक्षा हो, यो गान्धीको भनाइ हो। अब हामी प्रश्न नम्बर 11 मा लागौँ। 11 नम्बर प्रश्नमा के सोधिएको छ भने जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो कसको भनाइ हो? कमा रहेको छ जोन डिबे, खमा रहेको छ जोन लक, गमा रहेको छ फ्रोबेल अनि घमा रहेको छ गान्धी। भने जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो कसको भनाइ हो भने यसको राइट एन्सर अप्सन ख हुन्छ, जोन लकको भनाइ हो यो। जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो कसको भनाइ हो भने जोन लक, जोन लकको भनाइ हो यो। अब हामी 12 नम्बर प्रश्न हेरौँ। 12 नम्बरमा के भनिएको छ भने शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो, यो कसको भनाइ हो? अप्सन कमा रहेको छ जोन डिबे, खमा रहेको छ जोन लक, गमा रहेको छ फ्रोबेल अनि घमा रहेको छ गान्धी। भने शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो, यो कसको भनाइ हो भने यसको सही उत्तर अप्सन क नै हुन्छ, जोन डिबे। जोन डिबेको भनाइ हो यो। शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो, यो जोन डिबेको भनाइ हो। अब हामी 13 नम्बर प्रश्नमा लागौँ। 13 नम्बर प्रश्नमा के रहेको छ भने शिक्षाको स्वरूप अन्तर्गत डट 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 पर्दैन। अप्सन कमा रहेको छ जन्मजात प्रक्रिया पर्दैन, खमा रहेको छ त्रिमुखी प्रक्रिया, गमा रहेको छ उद्देश्यविहीन प्रक्रिया अनि अप्सन घमा रहेको छ गतिशील प्रक्रिया। भने शिक्षाको स्वरूप अन्तर्गत कुन पर्दैन भने यसमा कुन पर्दैन हाम्रो? यसको राइट एन्सर अप्सन ग नै हुन्छ, उद्देश्यविहीन प्रक्रिया पर्दैन। शिक्षाको स्वरूप अन्तर्गत उद्देश्यविहीन प्रक्रिया पर्दैन। अब हामी 14 नम्बर प्रश्नतर्फ लागौँ। 14 नम्बरमा के रहेको छ भने जोन डिबेका अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्ष वा तत्व अन्तर्गत देहायको कुन पर्दैन? अप्सन क रहेको छ समाज, ख रहेको छ शिक्षक, ग रहेको छ विद्यार्थी अनि अप्सन घमा दिएको छ प्रकृति। भने जोन डिबेका अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्ष वा तत्व अन्तर्गत देहायका मध्ये कुन पर्दैन भने कुन पर्दैन यसमा हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, प्रकृति। प्रकृति पर्दैन यसमा। जोन डिबेका अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्ष वा तत्व अन्तर्गत यसमा हाम्रो प्रकृति पर्दैन।
अब हामी प्रश्न नम्बर 15 मा लागौँ। 15 नम्बर प्रश्नमा के दिएको छ भने एडमसनका अनुसार शिक्षाको तीन आयामिक प्रक्रिया अन्तर्गत व्यक्तिले सम्बन्ध राख्न पर्ने तीनवटा संसार अन्तर्गत देहायको कुन समावेश छैन? कमा रहेको छ समाज, खमा रहेको छ नैतिकता, गमा रहेको छ शिक्षक अनि घमा रहेको छ प्रकृति। भने यसमा हाम्रो कुन पर्दैन भने कुन समावेश छैन यसमा? यसको राइट एन्सर अप्सन ग हुन्छ, शिक्षक। शिक्षक यसमा समावेश छैन। अब हामी प्रश्न नम्बर 16 हेरौँ। 16 नम्बर प्रश्नमा के सोधिएको छ भने पूर्ण जीवनको तयारी नै शिक्षा हो, यो कसको भनाइ हो? अप्सन कमा रहेको छ हर्बर्ट स्पेन्सर, खमा रहेको छ कान्ट, अप्सन गमा रहेको छ लेबिन्स अनि अप्सन घमा दिएको छ टिपिनन। भने पूर्ण जीवनको तयारी नै शिक्षा हो, यो कसको भनाइ हो भने कसको भनाइ हो यो? यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, हर्बर्ट स्पेन्सर हो। पूर्ण जीवनको तयारी नै शिक्षा हो, यो हर्बर्ट स्पेन्सरको भनाइ हो। अब हामी 17 नम्बर प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 17 मा के सोधिएको छ भने शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याएको हो? अप्सन कमा रहेको छ नेपाली, खमा दिएको छ हिन्दी, गमा रहेको छ मैथिली अनि घमा रहेको छ संस्कृति। भने शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याएको हो भने के हुन सक्छ होला? कुन भाषाबाट ल्याएको होला यो शिक्षा भन्ने नेपाली शब्द? यसको राइट एन्सर अप्सन घ नै हुन्छ, संस्कृति। संस्कृतिबाट लागेको हो। शिक्षा भन्ने नेपाली शब्द संस्कृतिबाट लागेको हो। अब हामी प्रश्न नम्बर 18 हेरौँ। 18 नम्बर प्रश्नमा के दिएको छ भने औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो, यो भनाइ कसको हो? कमा रहेको छ डिबे, खमा रहेको छ कुम्बस, गमा रहेको छ टोडारो अनि अप्सन घमा दिएको छ फ्रेरे। भने औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो, यो भनाइ कसको हो भने कसको भनाइ होला यो? यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, कुम्बस। कुम्बसको भनाइ हो यो। औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो, यो भनाइ कुम्बसको भनाइ हो यो, कुम्बसको। अब हामी 19 नम्बर प्रश्न हेरौँ। 19 नम्बर प्रश्नमा के दिएको छ भने औपचारिक शिक्षाको विशेषता अन्तर्गत देहायको कुन पर्दैन? कमा रहेको छ संरचित शिक्षा, खमा दिएको छ कक्षागत संरचना भएको शिक्षा, गमा दिएको छ रोजगारी केन्द्रित शिक्षा अनि अप्सन घमा दिएको छ लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा। भने औपचारिक शिक्षाको विशेषता अन्तर्गत कुन पर्दैन भने यसमा हाम्रो कुन पर्दैन होला? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा, यो हाम्रो पर्दैन। अब हामी 20 नम्बर प्रश्नतर्फ लागौँ। 20 नम्बर प्रश्नमा के दिएको छ भने अनौपचारिक शिक्षाको विशेषता कुन हो? कमा रहेको छ लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा, खमा दिएको छ खर्चिलो शिक्षा, गमा रहेको छ रोजगारी केन्द्रित शिक्षा अनि अप्सन घमा दिएको छ अल्छिलो शिक्षा। भने अनौपचारिक शिक्षाको विशेषता यसमा कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हो, खर्चिलो शिक्षा हुन्छ। अनौपचारिक शिक्षाको विशेषता यसमा खर्चिलो शिक्षा हो। अब हामी प्रश्न नम्बर 21 हेरौँ। 21 नम्बर प्रश्नमा के भनिएको छ भने प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? अप्सन कमा रहेको छ इलिच र फेरे, अप्सन खमा दिएको छ रोनाल्ड डोर, अप्सन गमा रहेको छ कुम्बस र मन्सुर अनि अप्सन घमा दिएको छ वार्ड र डेल्टन। भने प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो भने कसको होला यो भनाइ? यसको राइट एन्सर हाम्रो अप्सन ख हुन्छ, रोनाल्ड डोरको भनाइ हो यो। प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो भने रोनाल्ड डोरको भनाइ हो। अब हामी 22 नम्बर प्रश्नतर्फ लागौँ। 22 नम्बर प्रश्नमा के दिएको छ भने The school is dead यो भनाइ कसको हो? अप्सन कमा रहेको छ इभान इलिच, अप्सन खमा दिएको छ रोनाल्ड डोर, अप्सन गमा रहेको छ कुम्बस अनि अप्सन घमा दिएको छ एभरेट रेमर। भने the school is dead यो भनाइ कसको हो भने कसको भनाइ होला यो? यसको राइट एन्सर अप्सन घ हुन्छ, एभरेट रेमरको भनाइ हो यो। The school is dead यो भनाइ एभरेट रेमरको भनाइ हो। अब हामी 23 नम्बर प्रश्न हेरौँ। 23 नम्बर प्रश्नमा के सोधिएको छ भने अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन्? अप्सन क इभान इलिच, अप्सन ख रोनाल्ड डोर, अप्सन ग कुम्बस, अप्सन घ एभरेट रेमर। भने अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन् भने यसको राइट एन्सर अप्सन ग नै हुन्छ, कुम्बस। कुम्बस हुन्। अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति कुम्बस हुन्। अब हामी 24 नम्बर प्रश्न हेरौँ। 24 नम्बर प्रश्नमा के सोधिएको छ भने औपचारिक शिक्षालाई ब्याङ्किङ एप्रोच भनी आलोचना गर्ने विद्वान को हुन्? अप्सन कमा रहेको छ इभान इलिच, अप्सन खमा रहेको छ पाउला फेर, अप्सन गमा रहेको छ कुम्बस अनि अप्सन घमा दिएको छ एभरेट रेमर। भने औपचारिक शिक्षालाई ब्याङ्किङ एप्रोच भनी आलोचना गर्ने विद्वान को हुन् भने यसको राइट एन्सर अप्सन ख नै हुन्छ, पाउला फेर हुन्। अनौपचारिक शिक्षालाई ब्याङ्किङ एप्रोच भनी आलोचना गर्ने विद्वान पाउला फेर हुन्। अब हामी प्रश्न नम्बर 25 हेरौँ। 25 नम्बर प्रश्नमा के दिएको छ भने मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? अप्सन कमा दिएको छ अनियमित शिक्षा, अप्सन खमा दिएको छ औपचारिक शिक्षा, गमा रहेको छ अनौपचारिक शिक्षा अनि अप्सन घमा दिएको छ व्यावसायिक शिक्षा। भने सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो भने कुन होला यसमा? यसको सही उत्तर हाम्रो यसको राइट एन्सर अप्सन ख नै हो, औपचारिक शिक्षा हुन्छ। मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा औपचारिक शिक्षा हो। अब हामी प्रश्न नम्बर 26 हेरौँ। 26 नम्बर प्रश्नमा के सोधिएको छ भने बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो? अप्सन कमा रहेको छ प्लेटो, अप्सन खमा दिएको छ रुसो, अप्सन गमा दिएको छ फ्रोबेल अनि अप्सन घमा दिएको छ जोन लक। भने बोट बिरुवाको विकास मोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो भने कसको भनाइ होला यो? यसको राइट एन्सर हाम्रो अप्सन घ हुन्छ, जोन लक। जोन लकको भनाइ हो यो। बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो जोन लकको भनाइ हो। अब हामी 27 नम्बर प्रश्नतर्फ लागौँ। 27 नम्बर प्रश्नमा के दिएको छ भने अनौपचारिक शिक्षाको विशेषता कुन हो? अप्सन कमा दिएको छ पूर्ण निर्धारित शिक्षा, अप्सन घमा दिएको छ सौ सिकाइ, अप्सन गमा रहेको छ प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित अनि अप्सन घमा दिएको छ ज्ञान केन्द्रित शिक्षा। भने अनौपचारिक शिक्षाको विशेषता कुन हो भने यसमा हाम्रो कुन होला अनौपचारिक शिक्षाको विशेषता? यसको राइट एन्सर हाम्रो अप्सन ग नै ख नै हुन्छ, सौ सिकाइ हो। अब हामी प्रश्न नम्बर 28 हेरौँ। 28 नम्बर प्रश्नमा के दिएको छ भने नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित हुन्छ? अप्सन कमा दिएको छ राष्ट्रिय कार्य, अप्सन खमा रहेको छ सामाजिक कार्य, अप्सन गमा रहेको छ व्यक्तिगत कार्य अनि घमा दिएको छ प्रगतिशील कार्य। भने नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित हुन्छ भने कुन कार्यसँग सम्बन्धित हुन्छ होला नेतृत्व विकास शिक्षाको? यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, राष्ट्रिय कार्य। नेतृत्व विकास शिक्षाको राष्ट्रिय कार्यसँग सम्बन्धित हुन्छ। अब हामी प्रश्न नम्बर 29 हेरौँ। 29 नम्बर प्रश्नमा के दिएको छ भने लक्ष्यविहीन शिक्षा देहायका मध्ये कुन शिक्षाको स्वरूप हो? अप्सन कमा रहेको छ विशेष शिक्षा, अप्सन खमा दिएको छ औपचारिक शिक्षा, गमा रहेको छ अनौपचारिक शिक्षा अनि अप्सन घमा दिएको छ अनियमित शिक्षा। भने लक्ष्यविहीन शिक्षा देखाएका मध्ये कुन शिक्षाको स्वरूप हो भने कुन शिक्षाको स्वरूप होला यसमा हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, अनियमित शिक्षा हो। लक्ष्यविहीन शिक्षा यसमा हाम्रो अनियमित शिक्षाको स्वरूप हो। अब हामी 30 नम्बर प्रश्नतर्फ लागौँ। 30 नम्बर प्रश्नमा के रहेको छ भने अनियमित शिक्षा भन्नाले के बुझिन्छ? अप्सन कमा रहेको छ जीवन पर्यन्त चल्ने शिक्षा, खमा रहेको छ अल्प समयको शिक्षा, गमा दिएको छ नियमित शिक्षा अनि अप्सन घमा रहेको छ लक्षित समूहका लागि दिने शिक्षा। भने अनियमित शिक्षा भन्नाले के बुझिन्छ भने के बुझिन्छ होला अनियमित शिक्षा भन्नाले? यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, जीवन पर्यन्त चल्ने शिक्षा हो। अनियमित शिक्षा भन्नाले जीवन पर्यन्त चल्ने शिक्षा भन्ने बुझिन्छ। अब हामी 31 नम्बर प्रश्नतर्फ लागौँ। 31 नम्बर प्रश्नमा के दिएको छ भने 3 RS अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन कमा रहेको छ अङ्कगणित, खमा दिएको छ लेखाई, गमा रहेको छ जिम्मेवारी अनि अप्सन घमा दिएको छ पढाइ। भने RS 3 अन्तर्गत देखाएको कुन पर्दैन भने कुन पर्दैन होला यसमा? यसको राइट एन्सर हाम्रो अप्सन ग हुन्छ, जिम्मेवारी पर्दैन यसमा हाम्रो। अब हामी प्रश्न नम्बर 32 हेरौँ। 32 नम्बर प्रश्नमा के सोधिएको छ भने पत्राचार शिक्षाको प्रकृति कस्तो रहेको छ? अप्सन कमा दिएको छ औपचारिक शिक्षा, खमा दिएको छ अनौपचारिक शिक्षाको वैकल्पिक रूप, त्यस्तै गमा रहेको छ अनौपचारिक शिक्षा अनि अप्सन घमा दिएको छ अनियमित शिक्षा। भने पत्राचार शिक्षाको प्रकृति कस्तो रहेको छ भने कस्तो रहेको होला हाम्रो पत्राचार शिक्षाको प्रकृति? यसको राइट एन्सर अप्सन ख नै हुन्छ, अनौपचारिक शिक्षाको वैकल्पिक रूप हो। पत्राचार शिक्षाको प्रकृति कस्तो रहेको छ भने अनौपचारिक शिक्षाको वैकल्पिक रूप। अब हामी 33 नम्बर प्रश्नतर्फ लागौँ। 33 नम्बर प्रश्नमा के दिएको छ भने जीवन पर्यन्त शिक्षा कुन कुन प्रकारले दिन सकिन्छ? अप्सन कमा दिएको छ औपचारिक, अप्सन खमा रहेको छ अनौपचारिक, गमा रहेको छ अनियमित अनि अप्सन घमा दिएको छ औपचारिक, अनौपचारिक र अनियमित। भने जीवन पर्यन्त शिक्षा कुन कुन प्रकारले दिन सकिन्छ भने कुन हुन सक्छ होला यसको राइट एन्सर? यसको सही उत्तर हाम्रो अप्सन घ नै हो, अनौपचारिक, औपचारिक र अनियमित तीन प्रकारले दिन सकिन्छ, औपचारिक, अनौपचारिक र अनियमित। अब हामी 34 नम्बर प्रश्नतर्फ लागौँ। 34 नम्बर प्रश्नमा के रहेको छ भने औपचारिक शिक्षामा रहेको कमजोर पक्षहरू कुन हो? कमा रहेको छ दबिएका वर्गको उत्थानमा केन्द्रित शिक्षा पद्धति, त्यस्तै अप्सन खमा दिएको छ सम्भ्रान्त शिक्षा पद्धति, अप्सन गमा रहेको छ अनिश्चित प्रकृतिको शिक्षा अनि अप्सन घमा दिएको छ माथिका सबै। भने औपचारिक शिक्षामा रहेको कमजोर पक्षहरू कुन हो भने कुन होला यसमा हाम्रो कमजोर पक्ष? यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, दबिएका वर्गको उत्थानमा केन्द्रित शिक्षा पद्धति। सरी, यहाँ औपचारिक शिक्षामा रहेको कमजोर पक्ष भनिएको छ। यसको राइट एन्सर अप्सन ख हुन्छ, सम्भ्रान्त शिक्षा पद्धति हो। औपचारिक शिक्षामा रहेको कमजोर पक्ष सम्भ्रान्त शिक्षा पद्धति हुन्छ। अब हामी प्रश्न नम्बर 35 हेरौँ। 35 नम्बर प्रश्नमा के दिएको छ भने पहिले नै निश्चित गरिएको पाठ्यक्रम केही पनि नजान्ने ठानिएका विद्यार्थीहरूलाई अरूका बासी पुराण घोकाउने प्रक्रिया औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुहरूको सुसुप्त प्रतिभाको कदर गरी उनीहरूकै शिक्षा हो, यो भनाइ कसको हो भने अप्सन कमा दिएको छ कुम्बस, अप्सन खमा रहेको छ पाउलो फ्रेरे, गमा दिएको छ इभान इलिच अनि अप्सन घमा दिएको छ एभरेट रेमर। भने पहिले नै निश्चित गरिएको पाठ्यक्रम केही पनि नजान्ने ठानिएका विद्यार्थीहरूलाई अरूका बासी पुराण घोकाउने प्रक्रिया औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुहरूको सुसुप्त प्रतिभाको कदर गरी उनीहरूकै शिक्षा हो, यो भनाइ कसको हो भने कसको भनाइ होला यो? यसको राइट एन्सर हाम्रो अप्सन ख हुन्छ, पाउलो फ्रेरेको भनाइ हो यो, पाउलो फ्रेरेको भनाइ हो। अब हामी 36 नम्बर प्रश्नतर्फ लागौँ। 36 नम्बर प्रश्नमा के दिएको छ भने औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? अप्सन कमा दिएको छ इलिच, खमा दिएको छ फ्रेरे, गमा दिएको छ इलिच र फ्रेरे, अनि अप्सन घमा दिएको छ कुम्बस। भने औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो भने कसको भनाइ होला यो? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, इलिच र फ्रेरेको भनाइ हो यो। औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो भनाइ हाम्रो इलिच र फ्रेरेको भनाइ हो। अब हामी 37 नम्बर प्रश्नतर्फ लागौँ। 37 नम्बर प्रश्नमा के दिएको छ भने प्रौढ शिक्षालाई शिक्षाको कुन प्रकृतिभित्र राखिन्छ? कमा दिएको छ औपचारिक, खमा रहेको छ अनौपचारिक, गमा रहेको छ अनियमित, अनि अप्सन घमा दिएको छ विशेष शिक्षा। भने प्रौढ शिक्षालाई शिक्षाको कुन प्रकृतिभित्र राखिन्छ भने कुन प्रकृतिभित्र राखिन्छ होला प्रौढ शिक्षालाई? यसको राइट एन्सर हाम्रो अप्सन ख हुन्छ, अनौपचारिक शिक्षाभित्र राखिन्छ। प्रौढ शिक्षालाई शिक्षाको अनौपचारिक प्रकृतिभित्र राखिन्छ। अब हामी प्रश्न नम्बर 38 हेरौँ। 38 नम्बर प्रश्नमा के दिएको छ भने आफूलाई जान यो शिक्षाको कुन उद्देश्यसँग सम्बन्धित छ? कमा दिएको छ नेतृत्व विकासको लक्ष्य, खमा रहेको छ व्यावसायिक क्षमता विकासको लक्ष्य, गमा दिएको छ आत्मअभिव्यक्तिको लक्ष्य, अनि अप्सन घमा दिएको छ अन्तर्निहित शक्ति विकासको लक्ष्य। भने आफूलाई जान यो शिक्षाको कुन उद्देश्यसँग सम्बन्धित छ भने कुन हुन्छ यसको सही उत्तर? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हो, अन्तर्निहित शक्ति विकासको लक्ष्य हुन्छ। आफूलाई जान यो शिक्षाको अन्तर्निहित शक्ति विकासको लक्ष्यसँग सम्बन्धित छ। अब हामी 39 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? अप्सन कमा रहेको छ व्यावसायिक क्षमता विकास, खमा दिएको छ नयाँ ज्ञानको निर्माण, गमा रहेको छ चरित्र विकास, अनि अप्सन घमा दिएको छ नागरिक विकास। भने शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो भने कुन होला यसमा हाम्रो शिक्षाको व्यक्तिगत उद्देश्य? यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, व्यावसायिक क्षमता विकास हुन्छ। शिक्षाको व्यक्तिगत उद्देश्य हाम्रो व्यावसायिक क्षमता विकास हो। अब हामी 40 नम्बर प्रश्नतर्फ लागौँ। 40 नम्बर प्रश्नमा के रहेको छ भने शिक्षालाई सामाजिक परम्परा विरुद्ध सङ्घर्ष गराउने माध्यम बनाउनुपर्छ भन्ने धारणा शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? कमा दिएको छ प्रगतिशील कार्य, खमा रहेको छ क्रान्तिकारी कार्य, गमा दिएको छ तटस्थ कार्य, अनि अप्सन घमा दिएको छ परम्परागत कार्य। भने शिक्षालाई सामाजिक परम्परा विरुद्ध सङ्घर्ष गराउने माध्यम बनाउनुपर्छ भन्ने धारणा शिक्षाको कुन कार्यसँग सम्बन्धित रहेको छ भने के हुन सक्छ होला यसको राइट एन्सर हाम्रो? यसको सही उत्तर हाम्रो अप्सन ख नै हो, क्रान्तिकारी कार्य हो। शिक्षालाई सामाजिक परम्परा विरुद्ध सङ्घर्ष गराउने माध्यम बनाउनुपर्छ भन्ने धारणा शिक्षाको क्रान्तिकारी कार्यसँग सम्बन्धित रहेको छ। अब हामी 41 नम्बर प्रश्नतर्फ लागौँ। 41 नम्बर प्रश्नमा के दिएको छ भने समाजशास्त्री बुबाकरले शिक्षाका कार्यहरूलाई कति प्रकारमा विभाजन गरेका छन्? एमा रहेको छ 3 प्रकार, अप्सन बीमा दिएको छ 4 प्रकार, सीमा दिएको छ 5 प्रकार, अनि अप्सन डीमा रहेको छ 6 प्रकार। भने समाजशास्त्री बुबाकरले शिक्षाका कार्यहरूलाई कति प्रकारमा विभाजन गरेका छन् भने कति प्रकारमा विभाजन गरेका होलान्? के हुन सक्छ यसको राइट एन्सर? यसको सही उत्तर हाम्रो अप्सन बी नै हो, 4 प्रकारमा गरेका छन्। समाजशास्त्री बुबाकरले शिक्षाका कार्यहरूलाई 4 प्रकारमा विभाजन गरेका छन्। अब हामी प्रश्न नम्बर 42 तर्फ लागौँ। 42 नम्बर प्रश्नमा के रहेको छ भने शिक्षाको प्रगतिशील कार्यले डट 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 बढाउँछ। एमा दिएको छ परम्परागत एकता, बीमा दिएको छ सांस्कृतिक एकता, सीमा दिएको छ सामाजिक सुधार, अनि डीमा रहेको छ मौलिक परिवर्तन। भने शिक्षाको प्रगतिशील कार्यले के बढाउँछ भने के बढाउँछ शिक्षाको प्रगतिशील कार्यले?
यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, सामाजिक सुधार। शिक्षाको प्रगतिशील कार्यले सामाजिक सुधार बढाउँछ। अब हामी 43 नम्बर प्रश्न हेरौँ। 43 नम्बर प्रश्नमा के भनिएको छ भने शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? एमा दिएको छ राष्ट्रहरूको पारस्परिक विकास, बीमा रहेको छ मानव संसाधनको लेनदेन र विकास, सीमा दिएको छ प्रविधि र संस्कृतिको लेनदेन र विकास, अनि अप्सन डीमा रहेको छ सांस्कृतिक परिवर्तन। भने शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन भने कुन होइन यसमा हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, सांस्कृतिक परिवर्तन। शिक्षाको अन्तर्राष्ट्रिय कार्य यसमा हाम्रो कुन होइन भने सांस्कृतिक परिवर्तन होइन। अब हामी प्रश्न नम्बर 44 तर्फ लागौँ। 44 नम्बर प्रश्नमा के रहेको छ भने मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ, यो भनाइ कसको हो? अप्सन एमा रहेको छ प्लेटोको, बीमा रहेको छ रुसोको, सीमा रहेको छ डिबेको, अनि अप्सन डीमा रहेको छ हरिवंशनको र मेयर्सको। भने मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ, यो भनाइ कसको हो भने कसको भनाइ होला यो? मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ। यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, रुसोको भनाइ हो यो। मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ रुसोको भनाइ हो। अब हामी 45 नम्बर प्रश्नतर्फ लागौँ। 45 नम्बर प्रश्नमा के सोधिएको छ भने शिक्षाको क्रान्तिकारी कार्यभित्र डट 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 पर्दछ। एमा रहेको छ शिक्षाको व्यक्तिगत कार्य, बीमा दिएको छ शिक्षाको समूह कार्य, सीमा दिएको छ शिक्षाको सामाजिक कार्य, अनि अप्सन डीमा रहेको छ शिक्षाको राष्ट्रिय कार्य। भने शिक्षाको क्रान्तिकारी कार्यभित्र कुन पर्दछ भने कुन पर्छ होला यसमा हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, शिक्षाको राष्ट्रिय कार्य। शिक्षाको क्रान्तिकारी कार्यभित्र कुन पर्छ भने अप्सन डी पर्छ, शिक्षाको राष्ट्रिय कार्य पर्दछ। अब हामी 46 नम्बर प्रश्नतर्फ लागौँ। 46 नम्बर प्रश्नमा के रहेको छ भने शिक्षाको रूढिगत कार्य हो। एमा दिएको छ नयाँ सिपहरू र सिकाइ प्रदान गर्ने, बीमा रहेको छ ज्ञान प्रदान गर्ने, सीमा दिएको छ समाजको संस्कृति हस्तान्तरण गर्ने, अनि अप्सन डीमा रहेको छ धर्म शिक्षा प्रदान गर्ने। भने शिक्षाको रूढिगत कार्य कुन हो भने यसमा कुन होला यसको राइट एन्सर? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, समाजको सांस्कृतिक हस्तान्तरण गर्ने। शिक्षाको रूढिगत कार्य कुन हो भने समाजको सांस्कृतिक हस्तान्तरण गर्ने। अब हामी प्रश्न नम्बर 47 तर्फ लागौँ। अनौपचारिक शिक्षाको प्रकृतिले सङ्केत गर्दछ। एमा दिएको छ योजनाबद्ध रूपले निश्चित संरचना भएको शिक्षा, बीमा दिएको छ कुनै खास उद्देश्य भएको तर निश्चित संरचनामा नबान्धिएको शिक्षा, सीमा दिएको छ कुनै खास कक्षाको घन्टीमा सीमित भएको शिक्षा, अनि अप्सन डीमा दिएको छ राम्ररी परिभाषित गरिएको र व्यवस्थित पाठ्यक्रम भएको शिक्षा। भने अनौपचारिक शिक्षाको प्रकृतिले के सङ्केत गर्दछ भने के हुन सक्छ होला यसको राइट एन्सर हाम्रो? यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, कुनै खास कक्षाको घन्टीमा सीमित भएको शिक्षा। अनौपचारिक शिक्षाको प्रकृतिले सङ्केत गर्दछ भने के सङ्केत गर्छ भने कुनै खास कक्षाको घन्टीमा सीमित भएको शिक्षा। अब हामी प्रश्न नम्बर 48 तर्फ लागौँ। 48 नम्बर प्रश्नमा के सोधिएको छ भने आधारभूत आवश्यकता पूर्ति शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? एमा दिएको छ राजनीतिक कार्य, अप्सन बीमा दिएको छ सामाजिक कार्य, सीमा दिएको छ राष्ट्रिय कार्य, अनि अप्सन डीमा रहेको छ आर्थिक कार्य। भने आधारभूत आवश्यकता पूर्ति शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ भने के हुन्छ यसमा कुन कार्य अन्तर्गत पर्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, सामाजिक कार्य। आधारभूत आवश्यकता पूर्ति शिक्षाको कुन कार्य अन्तर्गत पर्छ भने सामाजिक कार्य अन्तर्गत पर्छ। अब हामी प्रश्न नम्बर 49 तर्फ लागौँ। 49 नम्बर प्रश्नमा के रहेको छ भने शिक्षाको प्रगतिशील कार्यले बढाउँछ। एमा दिएको छ परम्परागत एकता, बीमा दिएको छ सांस्कृतिक एकता, सीमा दिएको छ सामाजिक सुधार, अनि अप्सन डीमा रहेको छ मौलिक परिवर्तन। भने शिक्षाको प्रगतिशील कार्यले के बढाउँछ भने के बढाउँछ होला यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, मौलिक परिवर्तन। शिक्षाको प्रगतिशील कार्यले मौलिक परिवर्तनलाई बढाउँछ। अब हामी 50 नम्बर प्रश्नतर्फ लागौँ। अनौपचारिक शिक्षाको मुख्य विशेषता हो। एमा दिएको छ प्रमाणपत्रीकरण, बीमा रहेको छ आवश्यकता आधारित शिक्षा प्रदान गर्नु, सीमा रहेको छ विद्यार्थीको बौद्धिक विकास, अनि अप्सन डीमा दिएको छ विद्यार्थी नियन्त्रण। भने अनौपचारिक शिक्षाको मुख्य विशेषता कुन हो भने यसमा कुन होला यसको राइट एन्सर? यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, विद्यार्थीको बौद्धिक विकास। अनौपचारिक शिक्षाको मुख्य विशेषता हाम्रो विद्यार्थीको बौद्धिक विकास हो। अब हामी प्रश्न नम्बर 51 तर्फ लागौँ। 51 नम्बर प्रश्नमा के दिएको छ भने वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा शिक्षाको कुन कार्य हो? अप्सन कमा दिएको छ व्यक्तिगत कार्य, खमा रहेको छ सामाजिक कार्य, गमा रहेको छ राष्ट्रिय कार्य, अनि अप्सन घमा दिएको छ अन्तर्राष्ट्रिय कार्य। भने वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा शिक्षाको कुन कार्य हो भने कुन कार्य होला यसमा हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, अन्तर्राष्ट्रिय कार्य हो। वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा शिक्षाको अन्तर्राष्ट्रिय कार्य हो। अब हामी 52 नम्बर प्रश्नतर्फ लागौँ। संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन कमा दिएको छ क्रान्तिकारी, अप्सन खमा दिएको छ परम्परागत, अप्सन गमा दिएको छ तटस्थ, अनि अप्सन घमा रहेको छ प्रगतिशील। भने संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, प्रगतिशील। संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको प्रगतिशील कार्यसँग सम्बन्धित रहेको छ। अब हामी 53 नम्बर प्रश्नतर्फ लागौँ। 53 नम्बर प्रश्नमा के सोधिएको छ भने समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु र हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो? कमा दिएको छ परम्परागत, खमा दिएको छ तटस्थ, गमा रहेको छ प्रगतिशील, अनि अप्सन घमा दिएको छ क्रान्तिकारी। भने समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु र हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो भने यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, परम्परागत हुन्छ। समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु र हस्तान्तरण गर्नु शिक्षाको परम्परागत कार्य हो। अब हामी 54 नम्बर प्रश्न हेरौँ। 54 नम्बर प्रश्नमा के सोधिएको छ भने शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? कमा रहेको छ नागरिक गुणको विकास, खमा दिएको छ नेतृत्व विकास, गमा दिएको छ जनशक्तिको विकास, अनि घमा दिएको छ प्रगतिशील कार्य। भने शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन भने कुन पर्दैन होला यसमा? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, प्रगतिशील कार्य पर्दैन। शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत प्रगतिशील कार्य पर्दैन। अब हामी 55 नम्बर प्रश्नतर्फ लागौँ। एजुकेसन शब्द लेटिन भाषाको एजुकेटमबाट आएको मानिन्छ। यसअनुसार एजुकेटमको अर्थ देखाएका मध्ये कुन हो? कमा रहेको छ एक्ट अफ टिचिङ, खमा दिएको छ लर्निङ, गमा दिएको छ टु लिड आउट, अनि अप्सन घमा दिएको छ टु एजुकेट। भने एजुकेसन शब्द लेटिन भाषाको, यहाँ सरी एजुकेसन हुँदैन, एजुकेटम हुन्छ, एजुकेटमबाट आएको मानिन्छ। यसअनुसार एजुकेटमको अर्थ देखाएका मध्ये कुन हो भने कुन हुन्छ यसमा हाम्रो एजुकेटमको अर्थ? यसको सही उत्तर हाम्रो अप्सन क हुन्छ, एक्ट अफ टिचिङ हुन्छ। एजुकेसन शब्द लेटिन भाषाको एजुकेसन एजुकेटमबाट आएको मानिन्छ भने यसअनुसार एजुकेटमको अर्थ एक्ट अफ टिचिङ हुन्छ। अब हामी 56 नम्बर प्रश्नतर्फ लागौँ। 56 नम्बर प्रश्नमा के दिएको छ भने अनुभवहरूको पूर्ण सङ्गठन र पुनर्निर्माण कुन कार्य अन्तर्गत पर्दछ? अप्सन कमा दिएको छ संरचनात्मक कार्य, खमा रहेको छ प्रगतिशील कार्य, गमा दिएको छ क्रान्तिकारी कार्य, अनि अप्सन घमा दिएको छ व्यक्तिगत कार्य। भने अनुभवहरूको पूर्ण सङ्गठन र पुनर्निर्माण कुन कार्य अन्तर्गत पर्दछ भने के हुन सक्छ होला, कुन कार्य अन्तर्गत पर्छ? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हो, व्यक्तिगत कार्य अन्तर्गत पर्छ। अनुभवहरूको पूर्ण सङ्गठन र पुनर्निर्माण व्यक्तिगत कार्य अन्तर्गत पर्छ। अब हामी 57 नम्बर प्रश्न हेरौँ। प्रविधिको आदान प्रदान शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ राष्ट्रिय कार्य, खमा दिएको छ सामाजिक कार्य, गमा रहेको छ अन्तर्राष्ट्रिय कार्य अनि अप्सन घमा दिएको छ परम्परागत कार्य। भने प्रविधिको आदान प्रदान शिक्षाको कुन कार्य अन्तर्गत पर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हो, अन्तर्राष्ट्रिय कार्य। प्रविधिको आदान प्रदान शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्छ। अब हामी 58 नम्बर प्रश्नतर्फ लागौँ। 58 नम्बर प्रश्नमा के भनिएको छ भने शिक्षाको शाब्दिक अर्थ अनुसार शिक्षा भनेको डट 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 दिएको छ। कमा दिएको छ प्रवृत्ति अभिव्यक्त गर्नु हो, खमा दिएको छ ज्ञान प्रदान गर्नु हो, गमा रहेको छ सबको विकास गर्नु हो अनि अप्सन घमा दिएको छ सत्कार्य सिर्जना गर्नु हो। भने शिक्षाको शाब्दिक अर्थ अनुसार शिक्षा भनेको के हो भने के हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन ख नै हो, ज्ञान प्रदान गर्नुहुन्छ। शिक्षाको शाब्दिक अर्थ अनुसार शिक्षा भनेको ज्ञान प्रदान गर्नु हो। अब हामी 59 नम्बर प्रश्नमा लागौँ। 59 नम्बर प्रश्नमा के भनिएको छ भने कक्षा कोठामा सिकाइएको विषयवस्तुमा दक्षता प्राप्त गर्नु शिक्षा हो। शिक्षाको यो परिभाषा डट डट डटसँग सम्बन्धित छ। अप्सन कमा दिएको छ शिक्षाको संकीर्ण अर्थसँग, खमा दिएको छ शिक्षाको व्यापक अर्थसँग, गमा रहेको छ शिक्षाको विश्लेषणात्मक अर्थसँग अनि अप्सन घमा दिएको छ शिक्षाको वैदिक अर्थसँग। भने कक्षा कोठामा सिकाइएको विषयवस्तुमा दक्षता प्राप्त गर्नु शिक्षा हो। शिक्षाको यो परिभाषा केसँग सम्बन्धित छ भने केसँग सम्बन्धित होला? यसको राइट एन्सर हाम्रो अप्सन क नै हो, शिक्षाको संकीर्ण अर्थसँग सम्बन्धित रहेको छ। कक्षा कोठामा सिकाइएको विषयवस्तुमा दक्षता प्राप्त गर्नु शिक्षा हो। शिक्षाको यो परिभाषा शिक्षाको संकीर्ण अर्थसँग सम्बन्धित रहेको छ। अब हामी 60 नम्बर प्रश्न हेरौँ। 60 नम्बर प्रश्नमा के सोधिएको छ भने व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु भनेको शिक्षा हो। यो अर्थ केसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ शिक्षाको शाब्दिक अर्थसँग, खमा दिएको छ शिक्षाको वास्तविक अर्थसँग, गमा रहेको छ शिक्षाको व्यापक अर्थसँग अनि अप्सन घमा रहेको छ माथिका सबै। भने व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु भनेको शिक्षा हो। यो भनाइ यो अर्थ केसँग सम्बन्धित रहेको छ भने कुन हुन्छ यसको सही उत्तर हाम्रो? यसको राइट एन्सर अप्सन ख नै हो, शिक्षाको वास्तविक अर्थसँग सम्बन्धित रहेको छ। व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु भनेको शिक्षाको वास्तविक अर्थसँग सम्बन्धित रहेको छ। अब हामी 61 नम्बर प्रश्न हेरौँ। शिक्षाको किन्डर गार्डन पद्धतिका प्रतिपादक को हुन्? अप्सन कमा रहेको छ पेस्टालोजी, खमा दिएको छ हेगोल, गमा रहेको छ सुकरात अनि अप्सन घमा दिएको छ फ्रोबेल। भने शिक्षाको किन्डर गार्डन पद्धतिका प्रतिपादक को हुन् भने के हुन सक्छ होला यसको सही उत्तर हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हो, फ्रोबेल हुन्छ। शिक्षाको किन्डर गार्डन पद्धतिका प्रतिपादक फ्रोबेल हुन्। अब हामी 62 नम्बर प्रश्न हेरौँ। शिक्षाको अर्थ विद्यालयसँग सीमित रहनु मात्र होइन, यो सम्बन्धित छ। भने यो केसँग सम्बन्धित रहेको छ भने कमा दिएको छ शिक्षाको विश्लेषणात्मक अर्थ, खमा दिएको छ शिक्षाको वास्तविक अर्थ, गमा दिएको छ शिक्षाको संकीर्ण अर्थ अनि अप्सन घमा रहेको छ शिक्षाको शाब्दिक अर्थ। भने शिक्षाको अर्थ विद्यालयसँग सीमित रहनु मात्र होइन, यो केसँग सम्बन्धित रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन क नै हो, शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित रहेको छ। शिक्षाको अर्थ विद्यालयसँग सीमित रहनु मात्र होइन, यो शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ। अब हामी 63 नम्बर प्रश्न हेरौँ। शिक्षाको कुन अर्थ व्यापक अर्थसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ शिक्षा परिवर्तनको प्रक्रियामा हुन्छ, खमा दिएको छ शिक्षा जीवन पर्यन्त प्रक्रिया हो, गमा रहेको छ शिक्षा सिकाइको प्रक्रिया हो अनि अप्सन घमा दिएको छ शिक्षा धार्मिक प्रक्रिया हो। भने शिक्षाको कुन अर्थ व्यापक अर्थसँग सम्बन्धित रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, शिक्षा जीवन पर्यन्त प्रक्रिया हो। शिक्षाको कुन अर्थ व्यापक अर्थसँग सम्बन्धित छ भने अप्सन ख हुन्छ, शिक्षा जीवन पर्यन्त प्रक्रिया हो। अब हामी 64 नम्बर प्रश्न हेरौँ। शिक्षा व्यवहारिक परिवर्तन हो भन्ने अर्थ डट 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 अन्तर्गत पर्दछ। अप्सन कमा रहेको छ व्यापक अर्थभित्र, अप्सन खमा दिएको छ वास्तविक अर्थभित्र, गमा रहेको छ विश्लेषणात्मक अर्थभित्र अनि अप्सन घमा दिएको छ शाब्दिक अर्थभित्र। भने शिक्षा व्यवहारिक परिवर्तन हो भन्ने अर्थ कुन अर्थभित्र पर्दछ भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, विश्लेषणात्मक अर्थभित्र पर्दछ। शिक्षा व्यवहारिक परिवर्तन हो भन्ने अर्थ विश्लेषणात्मक अर्थभित्र पर्दछ। अब हामी 65 नम्बर प्रश्न हेरौँ। शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण तथा पुनर्सङ्गठनको प्रक्रिया हो, यो भनाइ कसको हो? कमा दिएको छ जोहन डिबे, खमा रहेको छ जेई एडमसन, गमा रहेको छ प्लेटो अनि अप्सन घमा दिएको छ कमेनियस। भने शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण तथा पुनर्सङ्गठनको प्रक्रिया हो, यो भनाइ कसको हो भने कसको भनाइ होला यो? यसको राइट एन्सर हाम्रो अप्सन क नै हो, जोहन डिबेको भनाइ हो यो। शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण तथा पुनर्सङ्गठनको प्रक्रिया यो भनाइ जोहन डिबेको हो। अब हामी 66 नम्बर प्रश्न हेरौँ। असल नागरिकको विकास गर्ने कार्य शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ व्यक्तिगत कार्य, खमा दिएको छ सामाजिक कार्य, गमा रहेको छ अन्तर्राष्ट्रिय कार्य अनि अप्सन घमा रहेको छ राजनीतिक कार्य। भने असल नागरिकको विकास गर्ने कार्य शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ भने कुन कार्य अन्तर्गत पर्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हो, राजनीतिक कार्य अन्तर्गत पर्दछ। असल नागरिकको विकास गर्ने कार्य शिक्षाको राजनीतिक कार्य अन्तर्गत पर्दछ। अब हामी 67 नम्बर प्रश्न हेरौँ। शिक्षा एक त्रियामिक प्रक्रिया हो, यस अनुसार व्यक्तिले सम्बन्ध राख्नुपर्ने संसार तीनवटा क्रमशः प्रकृति, समाज र नैतिकता हुन्, यो भनाइ कसको हो? कमा रहेको छ ओटावे, खमा दिएको छ सुकरात, गमा दिएको छ प्लेटो अनि अप्सन घमा रहेको छ जोन ई एडम्सन। भने शिक्षा एक त्रियामिक प्रक्रिया हो, यस अनुसार व्यक्तिले सम्बन्ध राख्नुपर्ने संसार तीनवटा क्रमशः प्रकृति, समाज र नैतिकता हुन्, यो भनाइ कसको हो भने कसको भनाइ होला यो? यसको राइट एन्सर हाम्रो अप्सन घ हुन्छ, जोन ई एडम्सन हुन्। शिक्षा एक त्रियामिक प्रक्रिया हो, यस अनुसार व्यक्तिले सम्बन्ध राख्नुपर्ने संसार तीनवटा क्रमशः प्रकृति, समाज र नैतिकता हुन्, यो भनाइ जोन ई एडम्सनको हो। अब हामी प्रश्न नम्बर 68 तर्फ लागौँ। समाजमा स्थिरता ल्याउन र सन्तुलन कायम गर्नमा जोड दिने शिक्षाको कार्यलाई जोन ब्र बेकरले कुन कार्यभित्र वर्गीकरण गरेका छन्? अप्सन कमा रहेको छ संरचनात्मक कार्य, खमा रहेको छ प्रगतिशील कार्य, गमा दिएको छ तटस्थ कार्य अनि अप्सन घमा दिएको छ क्रान्तिकारी कार्य। भने समाजमा स्थिरता ल्याउन र सन्तुलन कायम गर्नमा जोड दिने शिक्षाको कार्यलाई जुन ब्र बेकरले कुन कार्यभित्र वर्गीकरण गरेका छन् भने कुन कार्यभित्र वर्गीकरण गरेका छन्? यसको राइट एन्सर हाम्रो अप्सन क हुन्छ, संरचनात्मक कार्य हो। समाजमा स्थिरता ल्याउन र सन्तुलन कायम गर्नमा जोड दिने शिक्षाको कार्यलाई जुन ब्र बेकरले संरचनात्मक कार्यभित्र वर्गीकरण गरेका छन्। अब हामी 69 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षाको सामाजिक लक्ष्य देखाएका मध्ये कुन हो? अप्सन कमा रहेको छ व्यावसायिक क्षमताको विकास, खमा रहेको छ फुर्सदको समयको सदुपयोग, गमा रहेको छ जनशक्तिको विकास अनि अप्सन घमा रहेको छ समाजसँग सामञ्जस्य। भने शिक्षाको सामाजिक लक्ष्य देखाएका मध्ये कुन हो भने कुन होला यसमा हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हो, जनशक्तिको विकास हुन्छ। शिक्षाको सामाजिक लक्ष्य देखाएका मध्ये जनशक्तिको विकास हो। अब हामी प्रश्न नम्बर 70 मा लागौँ। 70 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षाको आर्थिक कार्य डट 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 केन्द्रित हुन्छ।
अप्सन कमा रहेको छ सामाजिक र सांस्कृतिक ढाँचासँग, खमा दिएको छ नयाँ ज्ञान र सिप विकाससँग, गमा रहेको छ मानिसलाई जीविकोपार्जनका लागि शक्तिकरण गर्न, अनि अप्सन घमा रहेको छ आम्दानी र खर्चबीच बजेट सन्तुलन राख्न। भने शिक्षाको आर्थिक कार्य केसँग केन्द्रित हुन्छ भने केसँग केन्द्रित हुन्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, मानिसलाई जीविकोपार्जनका लागि सशक्तिकरण गर्न। शिक्षाको आर्थिक कार्य मानिसलाई जीविकोपार्जनका लागि सशक्तिकरण गर्न केन्द्रित हुन्छ।